नमः बागेश्वरी देवी शब्दशिल्प कृपा गरी, ज्ञान विज्ञानका लागि झरुन् चिन्तनका झरी। सुसंस्कृत र सम्पन्न सभ्यताको विकास होस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। सम्पूर्णमा हार्दिक नमन। म कालिका त्रिपाठी पन्त, म शब्दयात्रा प्रकाशनको कार्य सम्पादन समिति सदस्य भएको छु र आज हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आज हामी शब्दयात्रा प्रकाशनको सम्मान समर्पण तथा पुस्तक सार्वजनिकरण कार्यक्रममा उपस्थित भएका छौँ। अब हामी यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा उपस्थित पुस्तिकामा हस्ताक्षर गराइदिन म यस कार्यालयका व्यवस्थापकज्यू सङ्गीता केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको छायाङ्कन तथा स्वराङ्कन गरिदिन म इन्जिनियर रोशन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रुद्राक्ष माला अर्पण गर्ने तयारी छ, यसका लागि सहदीप पलाञ्चोके उपस्थित हुनुभएको छ भने म उहाँलाई हार्दिक अनुरोध गर्दछु। सहदीप पलाञ्चोकेज्यू। त्यसै गरी अब कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने क्रममा मञ्चमा आसन ग्रहणको पालो रहेको छ। आसन ग्रहणका लागि म सर्वप्रथम सभापतिको आसन ग्रहण गरिदिनु हुन म आजीवन सदस्य र कार्य समिति सदस्य केदारनाथ तिमल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। केदारनाथ तिमल सिन्हाज्यू। त्यसै गरी शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरिमञ्जुश्रीज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान्य व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम नारायण अर्याल चितवनबाट, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रेम नारायण अर्यालज्यू। त्यसै गरी सम्मान्य व्यक्तित्व प्राध्यापक डाक्टर राजेन्द्र शर्मा स्याङ्जाबाट हुनुहुन्छ। उहाँ गजेन्द्र शर्मा स्याङ्जाबाट हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान्य व्यक्तित्व डाक्टर मायादेवी गौतम काठमाडौँबाट हुनुहुन्छ। उहाँ आउन सक्नुभएको छैन, त्यसैले हामी उहाँ आउनुभयो भन्ने एउटा मानसिकता राखेर अगाडि बढ्नेछौँ र उहाँलाई आज सम्मान हुनेछ, त्यो सम्मान पत्र प्राप्त गर्नुहुने नै छ भन्ने जस्तो हामीलाई लाग्दैछ। र त्यसै गरी सम्मान्य व्यक्तित्व इन्दिरा दलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। उहाँ हुनुहुन्छ ललितपुरबाट। त्यसै गरी सम्मान्य व्यक्तित्व डाक्टर सरस्वती आचार्य रसुवाबाट हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान्य व्यक्तित्व आरसी रिजाल मकवानपुरबाट, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान्य व्यक्तित्व हरि गोर्खालीज्यू हुनुहुन्छ, उहाँ भोजपुरबाट हुनुहुन्छ। हरि गोर्खालीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान्य व्यक्तित्व नगेन्द्र राज रेग्मी खोटाङबाट हुनुहुन्छ। नगेन्द्र राज रेग्मीज्यू, हजुरलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कृतिकार बलदेव थापाज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो मञ्चमा त सबैजनालाई ठाउँ पुग्दैन, त्यसै कारणले गर्दाखेरि हामीले अग्रस्थानमा आसन ग्रहणको व्यवस्था मिलाएका छौँ। यो निर्धारित स्थानमा त्यहाँ चिट राखिएको छ नाम, त्यस अनुसार हजुरहरूले आसन ग्रहण गरिदिनु होला। म नाम वाचन गर्नेछु। हुनुहुन्छ ज्येष्ठ सदस्य, अतिथि, कोष व्यवस्थापक तथा चयन समितिका सदस्यहरूलाई हामीले अग्रस्थानमा बस्ने व्यवस्था मिलाएका छौँ। हुनुहुन्छ प्राध्यापक केदारनाथ श्रेष्ठज्यू। केदारनाथ श्रेष्ठज्यू आसन ग्रहण गरिदिनु होला अग्रस्थानमा। त्यसै गरी चन्द्रबहादुर खड्काज्यू आउनुभएको छ भने अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी डाक्टर इन्दुल केसीज्यू, हजुरले पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। म हार्दिक अनुरोध गर्दछु। प्राध्यापक डाक्टर सावित्री श्रेष्ठज्यू अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी डाक्टर कुमारी लामाज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी सुकन्या वाइबाज्यू अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। शशि विक्रम राणाज्यू अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी रमेश पौड्यालज्यू हजुरले पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्मला श्रेष्ठज्यू हजुरलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आनन्दराज श्रेष्ठज्यू अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। गीता अधिकारीज्यू हजुरलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ढुन्डीराज पोखरेलज्यू हजुर उपस्थित हुनुहुन्छ भने अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। हजुरहरूको स्थान निर्धारित छ। त्यसैले रत्नकुमार श्रेष्ठज्यू हजुरलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समालोचक निनु चापागाईज्यू हजुरले पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूले आसन ग्रहण गरिसक्नु भएको छ र आइपुग्नु हुनेलाई फेरि पनि हामी आसन ग्रहणको कार्यक्रममा जोड्ने नै छौँ। र अब यसै बिचमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यथास्थानमा आसन ग्रहणका लागि म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण समाजसेवी, साहित्यसेवी, शिक्षासेवी लगायत सम्पूर्ण विद्युत वर्गका व्यक्तिहरूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँ हाम्रा पत्रकार मित्रहरू पनि आउनुभएको छ। ज्ञानमणि नेपाल कालो टोपीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यमार्ग साप्ताहिकका प्रदीप केसी बन्जराज्यू हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। लगायत सम्पूर्णमा मैले फेरि पनि विनम्र अनुरोध गरेँ यथास्थानमा आसन ग्रहणका लागि। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मङ्गलधुन बजाउने पालो रहेको छ। मङ्गलधुन बजाउनका लागि म संस्थाका संस्थापक अध्यक्ष हरि मञ्जुश्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथै पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन प्राध्यापक केदारनाथ श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार, हार्दिक धन्यवाद केदार सर, हजुरलाई धेरै धेरै। र हामीले कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ। अब हामी कार्यक्रममा अझ अगाडि बढ्दैछौँ। कार्यक्रममा पुष्पार्पण गर्ने समय रहेको छ। कार्यक्रममा जसको स्मृतिमा आज हामी चाहिँ के गरिरहेका छौँ भने विभिन्न सम्मानहरू समर्पण पनि गरिरहेका छौँ र यी सम्मानहरू स्थापना गरिएका छन् तिनै नन्दीकेश्वर अधिकारी, हंसराज श्रेष्ठ, कालु वैद्य र रामकृष्ण श्रेष्ठको तस्बिर हामीले अगाडि राखेका छौँ मञ्चमा र ती तस्बिरहरूमा माल्यार्पण पुष्पार्पण गरिदिनु हुन म मञ्चासीन व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु।
मञ्चासीन व्यक्तित्वहरूबाट टीकासहित पुष्पार्पण भइसकेको छ हाम्रा पितृहरूमा भनौँ, र उहाँहरूको नाममा यहाँ हामीले सम्मान पनि समर्पण गर्न लागिरहेका छौँ आज। र त्यसै गरी अब उहाँहरूकै सम्झनामा, स्मरणमा अब हामीले 1 मिनट मौन धारण गर्नेछौँ। मौन धारणको लागि सबैजनाले आफ्नो स्थानबाट उठेर 1 मिनटका लागि मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु। समय सकिएको छ। हार्दिक धन्यवाद सबैजनालाई। अब हामी कार्यक्रममा फेरि पनि अगाडि बढ्नेछौँ स्वस्ति वाचनका साथमा। स्वस्ति वाचनलाई बजाएर हामीलाई सुनाइदिनुको लागि संस्थापक अध्यक्ष हरि मञ्जुश्रीज्यूलाई फेरि पनि म हार्दिक अनुरोध गर्दछु।
शान्ति शान्ति। अब शान्ति वाचन स्वस्ति वाचन पश्चात कार्यक्रममा पालो रहेको छ राष्ट्रिय गानको। राष्ट्रिय गान हाम्रो राष्ट्रको ऐना हो, राष्ट्रिय गौरव हो र राष्ट्रिय गानलाई सम्मान गर्नु हाम्रो दायित्व पनि हो। र यही राष्ट्रिय गानका सम्मानार्थ हामी सबैजना आफ्नो स्थानबाट उठ्नेछौँ र राष्ट्रिय गान सुन्नेछौँ, गाउनेछौँ, बजाउनेछौँ। र बजाइदिनु हुनको लागि म शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरि मञ्जुश्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हार्दिक धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूमा। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत भाषणका साथमा मुख्य कार्यक्रममा प्रवेश गर्न अनुमतिका लागि हामी आजका कार्यक्रमका सभापति श्री केदारनाथ तिमल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
आज 2083 साल ज्येष्ठ 23 गते शनिबारको दिन यो हाम्रो यो शब्दयात्रा प्रकाशनको नियमित कार्यक्रमको आज यो कार्यक्रममा उपस्थित यहाँ विद्युत विदुषीहरू, विद्वान विदुषीहरू र उच्च श्रेणीका सम्पूर्ण अनुभव र प्रमुख अतिथि लगायत हाम्रो यहाँको पहिला यो संस्थापक अध्यक्ष हरिमञ्जुश्री अधिकारी लगायत आजको समर्पणमा सम्मानित हुनुहुने महानुभावहरू र साथै यहाँ उपस्थित सबै जो अन्य अतिथिहरू जुन आउनुभएको छ, उहाँहरूले पनि हाम्रो यो हललाई शोभा बढाइदिनु भएकोमा हामी शब्दयात्रा परिवारतर्फबाट धेरै धेरै स्वागत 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 गर्न चाहन्छु र यहाँहरूले यो गरिमा भएकोमा हामी चाहिँ आभारी ज्यादा भएको कुरा पनि व्यक्त गर्न चाहन्छु। र बाँकी कुरा अब उहाँहरूबाट सुन्नुहुन्छ भन्दै म हाम्रो उद्घोषिका कालिका पन्त त्रिपाठीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सरले हामीलाई कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति प्रदान गरिसक्नु भएको छ र उहाँले सबैजनालाई स्वागत पनि गर्नुभयो। यसका लागि उहाँप्रति म हार्दिक आभार व्यक्त गर्दछु। अब हामी कार्यक्रममा संस्थागत गान प्रस्तुत गर्न लागिरहेको छौँ। संस्थागत गान हाम्रो संस्थाको ऐना हो। यसले छर्लङ्ग हाम्रो संस्थाको उद्देश्य के हो त्यो उद्देश्यलाई झल्काउँछ र यो गानलाई प्रस्तुत गरिदिनु हुन पनि म हरिमञ्जुश्रीज्यूलाई नै हार्दिक अनुरोध गर्दछु।
विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः।
उन्नति सबै विधा समेटेर गरौँ नेपाल वन्दना, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन।
सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। शब्दयात्रा प्रकाशनले लेखक, पत्रकार, गरिब, दुखी, अपाङ्गता भएका व्यक्तिहरू अनि विद्यार्थी भाइ बहिनीहरू जो जेहेन्दार हुनुहुन्छ, गरिब परिवारबाट हुनुहुन्छ, सबैजनाको चाहिँ जय होस् भन्ने कामना हाम्रो शब्दयात्रा प्रकाशनले गर्दछ। यही अर्थमा हाम्रो संस्थागत गान रचना गरिएको छ र यसका लागि म हरि मञ्जुश्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु र कार्यक्रममा उपस्थित हुनुभएको छ चन्द्रबहादुर खड्काज्यू, उहाँलाई म अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ सुभाष स्मृति प्रतिष्ठानका अध्यक्ष। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको क्रममा चाहिँ हामी यो संस्थाको बारेमा र आजको कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुन म संस्थाका संस्थापक अध्यक्ष श्री हरि मञ्जुश्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमः सभाभ्यः सभापतिभ्यश्च वो नमः। सभासदहरू सबैलाई प्रणाम गरिसकेपछि म सभापतिज्यूलाई प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्वत वर्गलाई यो हाम्रो यो कार्यक्रममा स्वागत गर्दछु र आफ्नो मन्तव्य अगाडि बढाउन चाहन्छु, अगाडि बढाउँछु। 2083 सालको सम्मानमा हामीले पहिलो पटक आज कार्यक्रमको आयोजना गरेका छौँ। पहिलो पटक मैले किन भनेको हुँ भने हामी हरेक वर्ष 3 पटक सम्मान समर्पण समारोहको आयोजना गर्छौँ र एक पटकमा 8जना व्यक्तित्वलाई, व्यक्ति अथवा संस्थालाई हामी सम्मान समर्पण गर्छौँ। हाम्रो संस्थाले गर्ने कार्यक्रममा वर्षमा 3 पटक हामी सम्मान गर्छौँ, 2 पटक हामी पुरस्कार समर्पण गर्छौँ। पुरस्कार समर्पण गर्ने बेग्लै छ। त्यसपछि हामी अनुसन्धान गर्ने अनुसन्धातालाई विद्वत वृत्ति समर्पण गर्छौँ। 18 विधामा पुरस्कार समर्पण गर्छौँ, 24 विधामा सम्मान। 5जना अनुसन्धातालाई हामीले हरेक वर्ष विद्वत वृत्ति समर्पण गर्ने गरेका छौँ र विपन्न, आर्थिक रूपमा विपन्न तर पढाइमा तेज विद्यार्थी छन् भने त्यस्ता विद्यार्थीलाई खोजेर हामीले हरेक वर्ष 20जनालाई छात्रवृत्ति समर्पण गर्ने गरेका छौँ। छात्रवृत्ति हामीले हरेक वर्ष समर्पण गर्ने गरेका छौँ 20जना विद्यार्थीलाई। त्यसै गरी कदरपत्र हामीले 3जना पत्रकारलाई हरेक वर्ष समर्पण गर्ने गरेका छौँ। अनि यसै गरी साहित्यकार, कलाकार, पत्रकार जो आर्थिक रूपमा कमजोर हुनुहुन्छ, विपत्तिमा पर्नुभएको छ, त्यस्ता व्यक्तिलाई पनि हामीले आर्थिक सहयोग गर्ने गरेका छौँ। धेरैजनालाई हाम्रो संस्थाबाट आर्थिक सहयोग भएको छ। यसरी विभिन्न कार्यक्रमहरू हामी गरिरहन्छौँ। त्यो गर्ने क्रममा नै आज हामी उपस्थित भएका छौँ र आजको कार्यक्रममा चाहिँ हामी 8जना विद्वत वर्गलाई हामी सम्मान समर्पण गर्नेछौँ। एउटा पुस्तकलाई सार्वजनिक गर्नेछौँ। त्यो पुस्तक भनेको महाकाव्य हो। यो नेपाली साहित्यमा अहिलेसम्म चराचुरुङ्गीलाई पात्र पात्रा बनाएर बाल साहित्य लेखिएको चाहिँ हामीलाई थाहा छ। पहिलेदेखि विष्णु शर्माले लेखेको पञ्चतन्त्रदेखि लिएर अहिलेका बाल साहित्यिक कृतिसम्म चाहिँ हामीलाई थाहा छ। तर चराचुरुङ्गीलाई नै पात्र बनाएर महाकाव्य लेखेको चाहिँ मलाई अहिलेसम्म थाहा थिएन र संयोगवश त्यस्तो महाकाव्य प्रकाश।
भएको छ शब्दयात्रा प्रकाशनबाट। र त्यो महाकाव्य पनि ठुलो साहित्यकारले लेखेको होइन, पत्रकारले लेखेको, ठुलो पत्रकारले लेखेको र पत्रकारले लेखेको महाकाव्य आज हामी सार्वजनिक गर्दैछौँ, बलदेव थापाले लेख्नुभएको। र आजै अर्को कार्यक्रम हामी गर्छौँ, एउटा गानलाई पनि सार्वजनिक गर्छौँ। शब्दयात्रा प्रकाशन वाङ्मयिक संस्था भएको हुनाले वाङ्मयका विभिन्न विधामा यसले आफूलाई अगाडि बढाइराखेको छ। त्यस अन्तर्गत एउटा विधा भनेको गीत सङ्गीत पनि हो। त्यही गीत सङ्गीत विधा भएको हुनाले हामीले गीत सङ्गीत क्षेत्रको अग्रज गायिका मेलाबादेवी गुरुङको हामीले शालिग राखेका हौँ। र माथि यहाँले देख्नु भएको छ पाँचवटा शालिग, पाँच विधाका, विज्ञान प्रविधिको, शिक्षा शिक्षणको, आम सञ्चार पत्रकारिताको, भाषा साहित्यको, विज्ञान प्रविधि लगायत जे जे छन् हामी शालिग छन् त्यहाँ। ती पाँचैवटा विधाका शालिग भएको हुनाले हाम्रो कार्यक्रम पनि तिनी पाँचवटा विधासँग सम्बन्धित छन्। र तिनी पाँचवटा विधामध्येको एउटा विधा गीत सङ्गीत भएको हुनाले हाम्रो संस्थाबाट 3 दर्जन गीत, 3 दर्जन गान चाहिँ उत्पादन गरेका छन्। त्यसमध्ये चारवटा गान चाहिँ गानमा चाहिँ म प्रत्यक्ष रूपमा संलग्न छैन, बाँकी रहेका गान चाहिँ मैले लेखेको हुँ र सङ्गीत पनि मैले नै दिएको हुँ। मेरै शब्द र मेरै सङ्गीतमा 32वटा गान शब्दयात्रा प्रकाशनबाट उत्पादन भएका छन्। बाँकी चारवटा अरूकै सङ्गीत, अरूकै गान, सङ्गीतमा अरूकै शब्दमा छन्। र मेरै शब्द र मेरै सङ्गीत भएको एउटा गान, एउटा आध्यात्मिक गान आज हामी सार्वजनिक गर्दैछौँ, जसलाई चाहिँ बसन्त कुइकेल गायक भाइ हुनुहुन्छ, उहाँले गाउनुभएको छ। त्यसलाई हामी सार्वजनिक गर्नेछौँ। र आज हामीले यहाँ मैले हेर्दाखेरि शब्दयात्रा प्रकाशनमा पहिलोपल्ट आउनुभएका धेरै साथीहरूलाई देखेको छु। उहाँहरूलाई म अनुरोध गर्दछु के भनेदेखि शब्दयात्रा प्रकाशनमा कमसेकम आइसक्नु भएको बेलामा चाहिँ यो घर कस्तो रहेछ, उतापट्टि घर कस्तो रहेछ, त्यहाँदेखि परतिरपट्टि पनि कति जग्गा रहेछ, के के मन्दिरहरू बनेका रहेछन्, शिवलिङ्गहरू पनि रहेछन्, सबै एकपल्ट हेरिदिएर अवलोकन गरेर घर कस्तो रहेछ, जग्गा जमिन कस्तो रहेछ, के के बनाउन सकेछन्, के के बनाउन सकेका रहेनछन्, अब यहाँ के के काम गर्नुपर्ने गर्न बाँकी रहेछ, कति काम गर्न बाँकी रहेछ, त्यसको लागि खर्च कति लाग्छ होला, यिनीहरूले कसरी चाहिँ यो खर्च पुर्याएका होलान्, यो सम्मान कार्यक्रमको लागि, पुरस्कार कार्यक्रमको लागि, छात्रवृत्ति कार्यक्रमको लागि के गरेका होलान् भनेर एकपल्ट आफैले मूल्याङ्कन गरिदिन म अनुरोध गर्दछु। र यस अवसरमा म के मात्रै यहाँहरूलाई निवेदन गर्छु भनेदेखि नेपाल सरकारको कुनै पनि निकायबाट र विदेशको कुनै पनि संस्थाबाट शब्दयात्रा प्रकाशनले एक रुपियाँ पनि आर्थिक सहयोग लिएको छैन, मागेको छैन, माग्ने पक्षमा पनि छैन। र जे जति हामी सक्छौँ जनस्तरबाट नै हामी गर्छौँ, जनताले नै दिएको पैसाबाट हामी गर्छौँ भनेर हामीले अक्षय कोषमा पनि त्यसै गरी पैसा राखेका छौँ, घर पनि त्यसै गरी बनाएका हौँ, जग्गा पनि त्यसै गरी लिएका हौँ, दानमै प्राप्त गरेको हो। दान नै विभिन्न व्यक्तिले दिएको पैसाबाट यो घर पनि बनाएको हो। विभिन्न संरचनाहरू पनि हामीले त्यसै गरी बनाएका हौँ। विभिन्न व्यक्तिले यसमा पैसा लगानी गर्नुभएको छ। र कस्ता व्यक्तिले लगानी गर्नुभएको छ भनेदेखि जसले चाहिँ मरिमरि काम गर्नुभएको छ, धेरै दुःख गरेर पैसा जोडजाम गर्नुभएको छ, छोराछोरीलाई पढाउनको लागि भनेर जसले पैसा जम्मा गर्नुभयो, बुढाबुढी भएपछि काम लाग्छ, बुढाबुढीमा रोगी भएँ भने मलाई काम लाग्छ, औषधि उपचार गर्न भनेर जसले पैसा जम्मा गरेर राख्नु भएको थियो, त्यस्ता व्यक्तिले एकदमै दुःख गरेर कमाएको पैसा यो शब्दयात्रा प्रकाशनमा उहाँले राख्नु भएको छ, लगानी गर्नुभएको छ। लगानी भन्नु मिल्ने हो कि होइन त थाहा छैन, तर यो पैसा उहाँहरूको पैसा यो संस्थामा प्रयोग भएको छ, चाहे त्यो अक्षय कोषको लागि होस्, जग्गाको लागि होस्, घरको लागि होस्, पुस्तकालयको लागि होस्, अनुसन्धान केन्द्रको लागि होस्, भौतिक संरचना निर्माण गर्नको लागि होस्, त्यस्तो पैसा परेको छ। त्यसैले यो सार्वजनिक संस्था हो, नेपाल सरकारको कुनै पैसा नपरिकन अगाडि बढेको संस्था, यो समुदायले माया गरेको संस्था, काभ्रे जिल्लाका विभिन्न व्यक्तिले खाइ नखाई जम्मा गरेको पैसा लगानी भएको संस्था। त्यसैले शब्दयात्रा प्रकाशनबाट प्राप्त गर्ने अथवा हामीले समर्पण गर्ने सम्मान भनेको नै काभ्रे पलाञ्चोक जिल्लाले नै समर्पण गरेको हो। जसले खाइ नखाई दुःख गरेर कमाएको पैसा यहाँ राख्नु भएको छ, उहाँहरूले समर्पण गरेको हो। र हामीले यस्ता व्यक्तिलाई समर्पण गर्न पाएका छौँ जसलाई चाहिँ हामीले प्रदान पुरस्कार अथवा सम्मान पनि हामीले प्रदान भन्ने शब्द प्रयोग गर्ने गरेका छैनौँ, समर्पण भन्ने शब्द प्रयोग गरेका छौँ। त्यसैले हामीले रुद्राक्षको माला लगाइदिन्छौँ, अर्चना गर्छौँ, भेटी पनि हामी समर्पण गर्छौँ, माला लगाइदिन्छौँ। जे जे हामीले देउता मानेर, ईश्वर मानेर पूजा गरेको हुनाले हामीले अब अर्को देउतालाई हामीले कसरी मान्नुपर्ने हो थाहा छैन, तर हाम्रा जो जो जिउँदो देउता हुनुहुन्छ, जसले यो मुलुकको लागि राम्रो काम गर्नुभएको छ, त्यस्ता व्यक्तित्वलाई हामीले जिउँदो देउता मानेर उहाँहरू अनुकरणीय व्यक्ति हुनुहुन्छ, उहाँहरूको आदर्श हामीले पछ्याउनुपर्छ भन्ने लागेर नै हामीले सम्मान गरेका हौँ। त्यसो हुनाले हामीले समर्पण भन्ने शब्द प्रयोग गर्ने गरेका छौँ। हामी सम्मान चाहिँ प्रदान गर्दैनौँ, हामी सम्मान समर्पण गर्छौँ। दिने दाताहरू जो जो हुनुहुन्छ यहाँ, उहाँहरूले पनि दाताको हात माथि नपरोस् भनेर आफ्नो हात तलै पारेर समर्पण गर्नुहुन्छ। ईश्वरलाई समर्पण गर्दाखेरि आफ्नो हात माथि पर्छ कि भनेर जसरी मान्छेहरू डराउनुहुन्छ, त्यसै गरी देवतुल्य देवीतुल्य सम्मानित व्यक्तित्वहरूलाई समर्पण गर्दाखेरि पनि आफ्नो हात माथि नपरोस् नै भन्ने चाहनुहुन्छ। त्यति विनम्रतापूर्वक विनम्र भावले हामी सम्मान समर्पण गर्छौँ, पुरस्कार समर्पण गर्छौँ। र आजको कार्यक्रममा हामीले सम्मान समर्पण गर्ने क्रममा हामीले 8वटा सम्मान समर्पण गर्दैछौँ। एकजना हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल, उहाँ चितवन जिल्लाको हुनुहुन्छ। उहाँ पोखरा विश्वविद्यालयको उपकुलपति हुनुभएको छ। लामो समयसम्म विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको छ। प्राध्यापकको रूपमा उहाँले धेरै योगदान गर्नुभयो। शिक्षण संस्था पनि शिक्षासँग सम्बन्धित संस्था खोल्नुभयो, निर्देशन पनि दिनुभयो। अनि शोधार्थीहरूलाई उहाँले शोध निर्देशकको रूपमा पनि काम गर्नुभयो। शिक्षासँग सम्बन्धित पुस्तकहरू पनि लेख्नुभयो, अनुसन्धानात्मक प्रतिवेदन पनि लेख्नुभयो, अनुसन्धान पनि गर्नुभयो। अनि उहाँको व्यवस्थापन कौशल पनि हामीले देखेका छौँ। शिक्षा क्षेत्रको व्यवस्थापन कौशल अनि आफ्नो उत्कृष्ट शैक्षिक चिन्तन र नेपालले शिक्षा क्षेत्रमा अवलम्बन गर्नुपर्ने शैक्षिक मार्ग के हो भन्ने कुरा पनि उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसैले उहाँलाई हामी आज शब्दयात्रा होमकोत्र शिक्षा सम्मान 2083 समर्पण गर्दैछौँ। यसको सम्मानको व्यवस्थापन चाहिँ रमेश पौडेलले गर्नुभएको छ, उहाँ उपस्थित हुनुहुन्छ। हामी अर्को सम्मान समर्पण गर्छौँ, रामकृष्ण श्रेष्ठ विज्ञान प्रविधि सम्मान। त्यो सम्मान चाहिँ यसपटक हामी प्राध्यापक डाक्टर गजेन्द्र शर्मालाई समर्पण गर्दैछौँ। उहाँ स्याङ्जा जिल्लाको राष्ट्रिय प्रतिभा हुनुहुन्छ, कम्प्युटर इन्जिनियरिङ क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँ चाहिँ नेपालको कम्प्युटर इन्जिनियरिङको क्षेत्रमा उहाँको ठुलो योगदान रहेको छ। आफ्नो विधामा उहाँले गहन अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ। अनुसन्धानका प्रतिवेदनहरू प्रकाशित भएका छन् जर्नलहरूमा र विज्ञान प्रविधिका विषयमा हुने अनुसन्धानका क्षेत्रमा युगानुकूल कसरी बन्न सकिन्छ, नेपालीलाई कसरी अगाडि बढाउन सकिन्छ कम्प्युटर इन्जिनियरिङको विधामा भनेर उहाँले रिसर्च पनि अनुसन्धान गर्नुभएको छ र त्यसको विषयमा मार्गदर्शन गरेर विशिष्टता हासिल गराउन उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यस्ता व्यक्तित्वलाई हामी आज सम्मान गर्दैछौँ। यो सम्मानको व्यवस्थापन गर्ने निर्मला श्रेष्ठ आज यो समारोहमा उपस्थित हुनुहुन्छ। हामी अर्को सम्मान समर्पण गर्दैछौँ, कालु वैद्य आयुर्वेद सम्मान। यो चाहिँ आयुर्वेदिक विधामा समर्पण गरिने सम्मान हो। लामो समयसम्म आयुर्वेदिक चिकित्सकको रूपमा सेवा गर्नुहुने हुनुहुन्छ डाक्टर मायादेवी गौतम। उहाँ काठमाडौँको प्रतिभा हुनुहुन्छ। आयुर्वेद विधामा उहाँले लामो समयसम्म सेवा गर्नुभएको छ। नेपाली समाजलाई आयुर्वेदिक विधाको सुलभ स्वास्थ्य सेवा कसरी प्रदान गर्न सकिन्छ भन्ने कुराको दृष्टान्त उहाँ बन्नुभएको छ। स्वास्थ्य क्षेत्रमा आयुर्वेदिक र परम्परागत चिकित्सा पद्धतिको महत्त्व बुझाउन र बढाउनको लागि अविश्रान्त रूपमा उहाँले परिश्रम गर्नुभएको छ। यस्तो महत्तम योगदानका लागि हामीले डाक्टर मायादेवी गौतमलाई आज सम्मान समर्पण गर्दैछौँ, कालु वैद्य आयुर्वेद सम्मान। यो सम्मानको कोष व्यवस्थापन नारायण प्रसाद वैद्यले गर्नुभएको छ। उहाँ शारीरिक अस्वस्थताको कारणले यहाँ उपस्थित हुन सक्नुभएको छैन। आज हामी अर्को सम्मान समर्पण गर्दैछौँ, शब्दयात्रा बेलप्रसाद श्रेष्ठ दानशीलता सम्मान। यो दानशीलता सम्मान चाहिँ हामी जो दाता हुनुहुन्छ, जो चाहिँ अब आफूले सके पनि नसके पनि जसले दान गर्नुहुन्छ, त्यस्तो दातालाई हामीले हरेक वर्ष सम्मान समर्पण गर्ने गरेका छौँ। यस्ता दातामध्ये एकजना साहित्यकार हुनुहुन्छ आरसी रिजाल, रामचन्द्र रिजाल उहाँको नाम हो, आरसी रिजाल लेख्नुहुन्छ। उहाँको घर मकवानपुर जिल्लामा पर्छ। उहाँले चाहिँ दुईटा साहित्यिक संस्था, साहित्य सङ्घ मकवानपुर नाम गरेको एउटा साहित्यिक संस्था र सिस्नुपानी नेपाल मकवानपुर नाम गरेको अर्को साहित्यिक संस्था, यी दुईटा संस्थालाई उहाँले आफ्नो जग्गा काटेर, आँगन काटेर, भनौँ न आँगनै काटेर उहाँले दुई दुई धुर जग्गा दान दिनुभएको छ। अहिलेको जमानामा हेटौँडा जस्तो ठाउँको जग्गा दान गर्नु धेरै ठुलो कुरा हो। जहाँ चाहिँ एक इन्च जमिनको लागि जहाँ दाजुभाइको बिचमा काटाकाट हुन्छ, झगडा हुन्छ, बोलचाल हुँदैन। त्यस्तो ठाउँ, त्यस्तो समयमा दुईटा साहित्यिक संस्थाको लागि दुई दुई धुर जग्गा आफ्नो आँगन काटेर दिनु भनेको ज्यादै ठुलो छाती भएको दृष्टान्त हो। यस्तो फेरि साहित्यिक संस्थाको लागि दुईटा साहित्यिक संस्थालाई यसरी जग्गा दान दिने व्यक्ति पाउनु पनि यो मुलुकमा दुर्लभ छ। त्यस्ता व्यक्ति हुनुहुन्छ आरसी रिजाल। अनि उहाँको यस्तै उदाहरणीय योगदानको लागि हामी उहाँलाई सम्मान समर्पण गर्दैछौँ। यो सम्मानको कोष व्यवस्थापन गर्नुभएको छ बेलप्रसाद श्रेष्ठले। उहाँ धुलिखेलको अग्रज समाजसेवी हुनुहुन्छ। उहाँ पनि अहिले स्वास्थ्य कमजोर भएको हुनाले उहाँ उपस्थित हुन सक्नु भएको छैन। हामी अर्को सम्मान समर्पण गर्दैछौँ शब्दयात्रा हंसराज श्रेष्ठ सामाजिक जागरण सम्मान 2083। हंसराज श्रेष्ठ चाहिँ 2011 सालको सल्लाहकार सभाको सदस्य हुनुहुन्थ्यो। काभ्रे पलाञ्चोक जिल्लाको पुरानो समाजसेवी 2030 सालतिर उहाँको देहावसान भइसकेको छ। अनि यो सम्मान चाहिँ आज हामी इन्दिरा दलीमा समर्पण गर्दैछौँ। उहाँ ललितपुर जिल्लाकै हुनुहुन्छ। उहाँले चाहिँ जनस्तरीय संस्थाहरूको गठन र सञ्चालनको लागि उहाँको योगदान छ। सार्वजनिक पुस्तकालयको सुव्यवस्थाको लागि पनि उहाँको योगदान छ। विशेष गरी पुस्तकालयको सुव्यवस्थाका लागि प्रशिक्षण दिने, लेखन गर्ने, प्रकाशन गर्ने जस्ता विभिन्न विधाहरूबाट यो नेपालमा पठन संस्कृतिको विकास गराउनको लागि उहाँले ठुलो भूमिका खेल्नु भएको छ। यो पठन संस्कृतिको विकासको लागि यो सामुदायिक पुस्तकालयहरूको स्थापना र सुसञ्चालनको लागि उहाँले निरन्तर सामाजिक अभियान सञ्चालन गरेर यो मुलुकमा जनतामा चेतना विस्तार र संस्थागत सबलीकरणका क्षेत्रमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यसको आभार प्रकट गर्दै शब्दयात्रा प्रकाशनले उहाँलाई हंसराज श्रेष्ठ सामाजिक जागरण सम्मान समर्पण गर्ने निर्णय गरेको हो। यो सम्मानको कोष व्यवस्थापन आनन्दराज श्रेष्ठले गर्नुभएको छ। आनन्दराज श्रेष्ठ पनि यस समारोहमा समुपस्थित हुनुहुन्छ। हाम्रो अर्को आज हामीले समर्पण गर्नुपर्ने अर्को सम्मान छ शब्दयात्रा अङ्गुर बाबा जोशी शिक्षक सम्मान। अङ्गुर बाबा जोशी नाम नै शिक्षा क्षेत्रको अग्रणी महिलाको रूपमा चिनिने नाम हो। आफूले सेवा गरेका शिक्षण संस्थाहरूमा चाहिँ जतिवटा शिक्षण संस्थामा आफूले सेवा गर्यो त्यस्तो शिक्षण संस्थाको सुसञ्चालनका लागि, स्तरोन्नतिका लागि, शैक्षिक गुणस्तरमा वृद्धि गर्नका लागि योगदान गर्ने शिक्षण क्षेत्रको व्यक्तित्वलाई यो सम्मान समर्पण गरिन्छ। यस वर्ष चाहिँ डाक्टर सरस्वती आचार्यलाई हामी यो सम्मान समर्पण गर्दैछौँ। उहाँ रसुवा जिल्लाको प्रतिभा हुनुहुन्छ र रसुवा जिल्लाको प्रतिभामा रसुवा जिल्लाबाट पहिलो पटक विद्यावारिधि गर्ने महिला पनि उहाँ नै हुनुहुन्छ र उहाँलाई चाहिँ शिक्षण संस्थाको सुसञ्चालनमा, स्तरोन्नतिमा र शैक्षिक गुणस्तरमा वृद्धि गर्ने कार्यमा जस्ता कार्यमा चाहिँ आफूलाई निरन्तर सक्रिय राख्नुभएको र आफ्नो विधामा सधैँभरि अद्यावधिक बनाएर शिक्षा लिएर शिक्षार्थीहरूको सेवामा आफ्नो सम्पूर्ण क्षमता समर्पण गर्नुभएको हुनाले शब्दयात्रा प्रकाशनले यस वर्षको अङ्गुर बाबा जोशी शिक्षक सम्मान डाक्टर सरस्वती आचार्यमा समर्पण गर्ने निधो गरेको हो। यसको कोष व्यवस्थापन निर्मला कुमारी यगुलले गर्नुभएको छ। उहाँ पनि शिक्षासेवी नै हुनुहुन्छ। उहाँ पनि स्वास्थ्यको कारणले आउन सक्नुभएको छैन, काठमाडौँमै हुनुहुन्छ। अर्को हामी सम्मान समर्पण गर्दैछौँ शब्दयात्रा नन्दकेश्वर अधिकारी शोध सम्मान। नन्दकेश्वर अधिकारी भनेको चाहिँ भोजपुर दिङ्लाको संस्कृत भाषामा कविता लेख्ने कवि हुनुहुन्छ। सदाचार ज्ञान दर्शक उहाँको लघु काव्यको नाउँ हो। पूर्वाञ्चलमा संस्कृत भाषामा पहिलो पटक खण्डकाव्य लेख्ने खण्डकाव्यकारको रूपमा पनि उहाँको नाउँ अगाडि आउँछ र यो सम्मान चाहिँ नन्दकेश्वर अधिकारीको विषयमा र उहाँका वंशज जति साहित्यकार छौँ लगभग म पनि त्यही वंशको परेँ। नन्दकेश्वर अधिकारी र उहाँको वंशज हामी अहिले लगातार 6 पुस्तासम्म अक्षरको सेवा गर्ने परेछौँ, मेरो छोराछोरी समेत। र यसरी यो वंशको विषयमा अध्ययन गर्ने, अनुसन्धान गर्ने व्यक्तिलाई चाहिँ सम्मान समर्पण गर्नको लागि यो शब्दयात्रा नन्दकेश्वर अधिकारी शोध सम्मान स्थापना गरिएको हो। यो सम्मान चाहिँ हामी यस वर्ष नगेन्द्रराज रेग्मीज्यूमा समर्पण गर्दैछौँ। उहाँ खोटाङ जिल्लाको प्रतिभा हुनुहुन्छ, विभिन्न पुस्तकहरू लेख्नुभएको छ। उहाँले नन्दकेश्वर अधिकारीको वंशजहरूकै विषयमा उहाँले अनुसन्धानात्मक कृति पनि र लेख पनि लेखेर प्रकाशन गराउनु भएको हुनाले हामी यो संस्थाबाट उहाँलाई सम्मान समर्पण गर्दैछौँ। यस संस्थामा यो सम्मानको लागि गीता अधिकारीले कोषको व्यवस्थापन गर्नुभएको छ। गीता अधिकारी यो समारोहमा उपस्थित हुनुहुन्छ। हामी अर्को सम्मान समर्पण गर्दैछौँ कल्याण लम्साल सिर्जना सम्मान। यो कल्याण लम्सालका काठमाडौँमा हुनुहुन्छ, उहाँ कविजी हुनुहुन्छ। उहाँ पनि शारीरिक रूपमा अस्वस्थ हुनुभएको हुनाले आज कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। उहाँ कोष व्यवस्थापक पनि उहाँ नै हुनुहुन्छ। यो सम्मान चाहिँ हामीले शब्दयात्रा प्रकाशनबाट अघिल्लो वर्ष जहिले हामी सम्मान समर्पण गर्छौँ त्योभन्दा अघिल्लो वर्ष प्रकाशन गरिएका कृतिहरूमध्ये पाठक मतका आधारमा सर्वोत्कृष्ट ठहरिएको कृतिका कृतिकारलाई पछिल्लो वर्ष समर्पण गर्ने गरी स्थापना गरिएको यो सम्मान 2082 सालमा यस संस्थाबाट जति किताब छापिए पाठकहरूले चाहिँ यो किताबको लेखकलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर भन्नुभएको हुनाले पाठक मतको सर्वेक्षण गर्दा पाठक मतको आधारमा जसले बढी मत ल्याउनु भयो उहाँहरूलाई सम्मान हामीले समर्पण गर्ने गरेका छौँ। यो पटक चाहिँ सुनका दाना नाम गरेको बाल साहित्यिक कृतिले त्यो चाहिँ सम्मान पाउनुपर्छ भनेर धेरै पाठकको मत आयो। त्यसैले हामीले बाल साहित्यकार हरि कोर्काली, त्यही सुनका दाना कृतिका कृतिकार हरि कोर्कालीलाई सम्मान समर्पण गर्ने निधो गरेका छौँ। उहाँ चाहिँ भोजपुर जिल्लाको प्रतिभा हुनुहुन्छ। यसरी हामी 8 विधामा सम्मान समर्पण गर्नेछौँ। मैले यो जानकारी दिएँ। यो समारोहको समापन भइसकेपछि यहाँहरूले शब्दयात्रा प्रकाशनको यो घर, त्योभन्दा परतिरको घर, त्योभन्दा परतिरको जग्गा संरचनाहरू एकपटक राम्रोसँग अवलोकन गरिदिनु होला भन्ने फेरि पनि निवेदन गर्दै म अहिलेको लागि यहाँहरूबाट बिदा माग्छु र यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दछु। नमस्कार।
आजको कार्यक्रमको बारेमा जानकारी गराइदिनु भएकोमा म संस्थाका संस्थापक अध्यक्ष श्री हरि मञ्जुश्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। अगाडि बढाउने क्रममा भगवान विष्णुको प्रार्थनाबाट कार्यक्रम अघि बढाउनेछौँ। विष्णुको प्रार्थना भनेको हरि मञ्जुश्रीको शब्द र सङ्गीतमा बसन्त कुइकेलको स्वर रहेको कोही नरहुन् बोलको गान हो। त्यस गानलाई मञ्चमा आएर सार्वजनिक गरिदिन शशि विक्रम राणालाई म हार्दिक अनुरोध गर्दछु। शशि विक्रम राणाज्यू।
यहाँ विष्णवे नमः भन्ने एउटा फाइल छ, यसलाई क्लिक गरेर हजुरले सुरु गरिदिनु पर्ने।
प्रभु आत्मविश्वास हाम्रो बढाऊ। आहा आहा, अहं द्वेष ईर्ष्या सबैको हटाऊ। सबै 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 आत्मकल्याणमा लाग्न थालुन्, सबै भक्तिको मार्गमा जाग्न थालुन्, सबै भक्तिको मार्गमा जाग्न थालुन्। घमण्डीपना क्लेश हाम्रो हटाऊ। आहा आहा, सफा भावको बुद्धि हाम्रो बनाऊ। खराबी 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 भए ती सबै भस्म होउन्, कुनै दुःख चित्त लागोस्।
अत्यन्त सुन्दर भजन, विष्णु भजन, हामीलाई छमछमी नाचिदिउँ जस्तो लाग्यो, हल्का हल्का रक भर्जन हो कि जस्तो लाग्यो मलाई। र यो भजन सुनेर हामी एकदमै आनन्दित भयौँ। र हजुरहरूले यो भजन चाहिँ अब युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिले 1 बजेबाट यो युट्युबबाट पनि सार्वजनिक भइसकेको छ। सबैजनाले यो भजनलाई हेरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अक्षरधाम युट्युब च्यानलबाट यो चाहिँ भजन चाहिँ सार्वजनिक भइसकेको छ। यति अनुरोध गर्दै म अब सम्मान सामग्रीको व्यवस्था गरिदिनु हुनको लागि शारदा प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी सम्मान कार्यक्रमतर्फ अगाडि बढिरहेका छौँ र सम्मानित व्यक्तिहरूको आशीर्वचनका लागि कागज उपलब्ध गराइदिनु हुन सङ्गीता केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुरहरूलाई थाहा नै छ, हामीले सम्मानित व्यक्तिहरूको चाहिँ वक्तव्य राख्दैनौँ, मन्तव्य राख्दैनौँ, उहाँहरूको आशीर्वचन कपीमा लेखेर लिन्छौँ। त्यसका लागि सङ्गीता केसीज्यूले सहयोग गरिदिनु होला।
कहाँ छ त्यो?
त्यसै गरी अर्चनासहित सम्मान समर्पणका लागि अभिवन्दना पत्र वाचन गरिदिनुको लागि म लोकेन्द्र ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर म राखिदिन्छु।
उहाँले यहाँ मञ्चमा आएर अभिवन्दना पत्र वाचन गर्नुहुनेछ। वाचन गर्दा पहिलो अभिवन्दना पत्रको सम्पूर्ण भाग पढ्नुहुनेछ र दोस्रोदेखि एउटै बेहोरा भएको कारणले गर्दा बिचको मात्रै पढ्नुहुनेछ भन्ने मैले जानकारी गराउन चाहेँ।
बाँच्नुहुन्छ।
लोकेन्द्र ढकालज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। र त्यसै गरी अब हामी प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालज्यूमा सम्मान समर्पण गर्न लागिरहेका छौँ।
त्यहाँ राखिदिनु,
प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालज्यू, यस कार्यक्रमका लागि टीका, माला, उपहार, किरीट र भेटी कोष व्यवस्थापक रमेश पौड्यालज्यूले गर्नुहुनेछ, समर्पण गर्नुहुनेछ भने अभिवन्दना पत्र वाचन।
पढ्नुहुन्छ।
वाचन गर्ने, पहिला वाचन।
सर
शब्दयात्रा प्रकाशन, अक्षरधाम, शब्द साधक तीर्थ, बनेपा, काभ्रेपलाञ्चोक। शब्दयात्रा होम तोत्र शिक्षा सम्मान 2083। विश्वविद्यालयको उपकुलपतिका रूपमा लामो समयसम्म विश्वविद्यालयमा प्राध्यापन गर्ने प्राध्यापकका रूपमा र शोधार्थीहरूको शोध निर्देशकका रूपमा आफ्नो व्यवस्थापन कौशल, आफ्ना उत्कृष्ट शैक्षिक चिन्तनहरू र नेपालले आलम्बन गर्नुपर्ने शैक्षिक मार्ग नेपाली वाङ्मयमा प्रस्तुत गर्नुभएकोमा तपाईँ प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल चितवनलाई शब्दयात्रा होम तोत्र शिक्षा सम्मान 2083 समर्पण गर्दछौँ। कृष्णमणि कुइकेल, कार्यवाहक अध्यक्ष, रमेश पौड्याल, कोष व्यवस्थापक, हरि मञ्जुश्री, संस्थापक अध्यक्ष, शब्दयात्रा प्रकाशन। दिनाङ्क शनिबार 23 ज्येष्ठ 2083।
प्रमाणपत्र सबैको टिका लगाइदिनु होला पहिला। यो राखिदिएको छ हाम्रो कसरी मिल्छ त्यो
बधाई, सम्मान स्वीकार गरिदिनु।
अलिकति उता सरको अनुहारै देखिएन, अनुहार देखिएन, छल्के पर्यो। टोपी सर, टोपी
सम्मान स्वरूप किरीट।
हार्दिक बधाई प्रेम नारायण अर्यालज्यू।
त्यो पार पनि अर्चना देवतुल्य मानेर अर्चना हो। म त्यहाँ राख्नु कि
एक क्लिक सरलाई बिच पारेर।
हार्दिक हार्दिक बधाई प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालज्यू, हजुरले यहाँबाट सम्मान ग्रहण गर्नुभयो, यसका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी हामी प्राध्यापक डाक्टर गजेन्द्र शर्मामा सम्मान समर्पण गर्न लागिरहेका छौँ। यसका लागि टीका, माला, उपहार, किरीट र भेटी कोष व्यवस्थापक निर्मला श्रेष्ठज्यूबाट समर्पण हुनेछ भने अभिवन्दना पत्र प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालज्यूले समर्पण गर्नुहुनेछ।
सर बस्नु सर,
हजुरहरूलाई मैले अनुरोध गरेँ र अब वाचन गर्दै हुनुहुन्छ अभिवन्दना पत्र लोकेन्द्र ढकालज्यूले।
गजेन्द्र शर्मा सर,
शब्दयात्रा रामकृष्ण श्रेष्ठ विज्ञान प्रविधि सम्मान 2083।
गजेन्द्र शर्मा सर ल्याउनु त।
नेपालको कम्प्युटर इन्जिनियरिङ क्षेत्रमा आबद्ध भएर सम्बन्धित विधामा गहन अध्ययन अनुसन्धान गरी नेपाललाई पनि विज्ञान प्रविधि विषयमा हुने अनुसन्धानका क्षेत्रमा युगानुकूल र मार्गदर्शक विशिष्टता हासिल गराउन महत्त्वपूर्ण योगदान गरेर प्रेरक व्यक्तित्व बन्नुभएका तपाईँ प्राध्यापक डाक्टर गजेन्द्र शर्मा स्याङ्जालाई शब्दयात्रा रामकृष्ण श्रेष्ठ विज्ञान प्रविधि सम्मान 2083 समर्पण गर्दछौँ। कृष्णमणि कुइकेल कार्यवाहक अध्यक्ष, निर्मला श्रेष्ठ कोष व्यवस्थापक, हरि मञ्जुश्री संस्थापक अध्यक्ष, शब्दयात्रा प्रकाशन, दिनाङ्क शनिबार 23 ज्येष्ठ 2083।
प्रमाणपत्र बाहेक बाँकी सबै हजुरले, प्रमाणपत्र बाहेक बाँकी सबै हजुर। हजुर माला लगाएर माला लगाएर सर यो अलिक यतातिर है, त्यो पनि हो, त्यो पनि हो, खाम पनि हो, टिका पनि हो, टिका टिका।
हार्दिक बधाई प्राध्यापक डाक्टर गजेन्द्र शर्मामा, उहाँले हाम्रो सम्मान ग्रहण गरिसक्नु भएको छ। अब हामी डाक्टर मायादेवी शर्मामा सम्मान समर्पण गर्न लागिरहेका छौँ। डाक्टर छत्रपति दाहालले ग्रहण गर्नुहुनेछ। टीका, माला, उपहार, किरीट र भेटी कोष व्यवस्थापक नारायण प्रसाद वैद्यका तर्फबाट लीलादेवी श्रेष्ठले समर्पण गर्नुहुनेछ भने अभिवन्दना पत्र प्राध्यापक डाक्टर गजेन्द्र शर्माले समर्पण गर्नुहुनेछ। मैले डाक्टर छत्रपति दाहाललाई मञ्चमा आमन्त्रण गरेँ। त्यसै गरी लीलादेवी श्रेष्ठज्यू पनि मञ्चमा आइदिनुहोला। अभिवन्दना पत्र वाचन गर्दै हुनुहुन्छ लोकेन्द्र ढकालज्यू।
शब्दयात्रा कालो वैद्य आयुर्वेद सम्मान 2083। आयुर्वेदिक चिकित्सकका रूपमा लामो समयसम्म सेवा गरेर नेपाली समाजलाई सुलभ स्वास्थ्य सेवा प्रदान गर्नुका साथै स्वास्थ्य क्षेत्रमा आयुर्वेदिक र परम्परागत चिकित्सा पद्धतिको महत्त्व बुझाउन र बढाउन अविश्रान्त परिश्रम गर्नुभएकोमा यस्तो महत्तम योगदानका लागि तपाईँ डाक्टर मायादेवी गौतम काठमाडौँलाई शब्दयात्रा कालु वैद्य आयुर्वेद सम्मान 2083 समर्पण गर्दछौँ। कृष्णमणि पुइकेल कार्यवाहक अध्यक्ष, नारायण प्रसाद वैद्य कोष व्यवस्थापक, हरि मञ्जुश्री संस्थापक अध्यक्ष, शब्दयात्रा प्रकाशन, दिनाङ्क शनिवार 23 ज्येष्ठ 2083।
हजुरले चाहिँ त्यो प्रमाणपत्र बाहेक सबै हजुरले समर्पण गरिदिनु भयो। मायादेवी गौतमको लागि जग्गा सार्नु। हजुर उतै बस्ने कि त्यहाँ सजिलो हुन्छ कि सजिलो हातैमा राखिदिँदा हुन्छ कि किरीट पनि, उपहार पनि, भेटी पनि। यो प्रमाणपत्र चाहिँ भित्तामा हजुर।
हार्दिक बधाई डाक्टर मायादेवी शर्मामा। र अब हामी इन्दिरा दलीमा सम्मान समर्पण गर्न लागिरहेका छौँ। टीका, माला, उपहार, किरीट र भेटी कोष व्यवस्थापक आनन्दराज श्रेष्ठद्वारा समर्पण हुनेछ भने अभिवन्दना पत्र डाक्टर मायादेवी शर्माका तर्फबाट पूर्व सचिव चन्द्रबहादुर खड्काज्यू। चन्द्रबहादुर खड्काज्यूलाई मैले मञ्चमा आमन्त्रण गर्दछु।
त्यहीँ बसिरहेको पछि अनि पढ्नु पैसा
अभिवन्दना वाचन गर्दै हुनुहुन्छ लोकेन्द्र ढकालज्यूले।
शब्दयात्रा हंसराज श्रेष्ठ सामाजिक जागरण सम्मान 2083। जनस्तरीय संस्थाहरूको गठन र सञ्चालन, सार्वजनिक पुस्तकालयको सुव्यवस्थाका लागि प्रशिक्षण, लेखन र प्रकाशन जस्ता विभिन्न विधाहरूबाट पठन संस्कृतिको विकास गराउन निरन्तर सामाजिक अभियान सञ्चालन गरेर चेतना विस्तार र संस्थागत सबलीकरणका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री इन्दिरा दली ललितपुरलाई शब्दयात्रा हंसराज श्रेष्ठ सामाजिक जागरण सम्मान 2083 समर्पण गर्दछौँ। कृष्णमणि पुइकेल अध्यक्ष।
के हजुर त्यहीँ बस्नु। टिका लगाइदियो, हजुर टिका लगाइदियो। माला, किरीट, ल उपहार, भेटी। हजुरले आएर यो प्रमाणपत्र हजुर।
हार्दिक बधाई इन्दिरा दलीज्यू र हार्दिक धन्यवाद चन्द्रबहादुर सर। अब हामी डाक्टर सरस्वती आचार्यमा सम्मान समर्पण गर्न लागिरहेका छौँ।
टीका, माला, उपहार, किरीट र भेटी कोष व्यवस्थापक निर्मला कुमारी युगलका तर्फबाट डाक्टर इन्दुल केसीज्यूले समर्पण गर्नुहुनेछ भने अभिवन्दना पत्र इन्दिरा दलीज्यूले समर्पण गर्नुहुनेछ।
शब्दयात्रा अङ्गुर बाबा जोशी शिक्षक सम्मान 2083। आफूले सेवा गरेका शिक्षण संस्थाहरूको सुसञ्चालन, स्तर उन्नति र शैक्षिक गुणस्तरमा वृद्धि जस्ता विभिन्न कार्यहरूका लागि आफूलाई निरन्तर सक्रिय र अद्यावधिक बनाएर शिक्षालय र शिक्षार्थीहरूको सेवामा आफ्नो सम्पूर्ण क्षमता समर्पण गरी आदर्श व्यक्तित्व बन्नुभएकोमा तपाईँ डाक्टर सरस्वती आचार्य रसुवालाई शब्दयात्रा अङ्गुर बाबा जोशी शिक्षक सम्मान 2083 समर्पण गर्दछौँ।
पहिले डाक्टर साहबले टिका लगाइदिनु पर्यो, टिका छ उतापट्टि डाक्टर साहब उता लगाउनु। माला लगाइदिनु पर्यो, किरीट लगाइदिनु पर्यो,
सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। हामी सम्मान समर्पण गरिरहेका छौँ डाक्टर सरस्वती आचार्यमा।
बेटी बेटी यो हजुर
हार्दिक बधाई डाक्टर सरस्वती आचार्यज्यू, हार्दिक धन्यवाद डाक्टर इन्दुल केसी सर। त्यसै गरी अब हामी आरसी रिजालमा सम्मान समर्पण गर्न लागिरहेका छौँ। टीका, माला, उपहार, किरीट र भेटी कोष व्यवस्थापक बेलप्रसाद श्रेष्ठका तर्फबाट प्रदीप केसी बञ्जराज्यूले समर्पण गर्नुहुनेछ र साथै अभिवन्दना पत्र डाक्टर सरस्वती आचार्यज्यूले समर्पण गर्नुहुनेछ। प्रदीप केसी बञ्जराज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
हरि सर बस्नु, त्यहीँ बस्ने हो, त्यहीँ बस्नु।
शब्दयात्रा बेलप्रसाद श्रेष्ठ दानशीलता सम्मान 2083। दुई साहित्यिक संस्था साहित्य सङ्गम मकवानपुर र सिस्नुपानी नेपाल मकवानपुरलाई दुई दुई धुर जग्गा दानका रूपमा समर्पण गरेर साहित्यिक संस्थाका लागि साहित्यिक व्यक्तित्व र जनस्तरबाट गर्नुपर्ने योगदानको उदाहरणीय व्यक्तित्व बन्नुभएकोमा साहित्यकार तथा जग्गादाता तपाईँ श्री आरसी रिजाल मकवानपुरलाई शब्दयात्रा बेलप्रसाद श्रेष्ठ दानशीलता सम्मान 2083 समर्पण गर्दछु।
हार्दिक बधाई आरसी रिजालज्यू र हार्दिक धन्यवाद प्रदीप केसी बञ्जराज्यू। अब हामी हरि गोर्खालीमा सम्मान समर्पण गर्न लागिरहेका छौँ। टीका, माला, उपहार, किरीट र भेटी कोष व्यवस्थापक कल्याण लम्सालका तर्फबाट शारदा प्रसाद शर्माज्यूले समर्पण गर्नुहुनेछ भने अभिवन्दना पत्र आरसी रिजालले समर्पण गर्नुहुनेछ। शारदा प्रसाद शर्माज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
पदम सरले फोटो दिनु पर्यो। ए भयो।
शब्दयात्रा कल्याण लम्साल सिर्जना सम्मान 2083। शब्दयात्रा प्रकाशनबाट अघिल्लो वर्ष प्रकाशित कृतिहरूमध्ये पाठक मतका आधारमा सर्वोत्कृष्ट ठहरिएको कृतिका कृतिकारलाई पछिल्लो वर्ष समर्पण गर्ने गरी स्थापित शब्दयात्रा कल्याण लम्साल सिर्जना सम्मान 2083 सालका लागि बाल साहित्यकार श्री हरि कोर्काली भोजपुरलाई सुनका दाना नामक कविता सङ्ग्रहका लागि समर्पण गर्दछौँ।
हार्दिक बधाई हरि गोर्खालीज्यू र हार्दिक धन्यवाद शारदा प्रसाद शर्मा सर। अब हामी नगेन्द्र राज रेग्मीमा सम्मान समर्पण गर्न लागिरहेका छौँ। टीका, माला, उपहार, किरीट र भेटी कोष व्यवस्थापक गीता अधिकारीले समर्पण गर्नुहुनेछ भने अभिवन्दना पत्र हरि गोर्खालीज्यूले समर्पण गर्नुहुनेछ। गीता अधिकारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
शब्दयात्रा नन्दीकेशर अधिकारी शोध सम्मान 2083। कवि नन्दीकेशर अधिकारी र उहाँका वंशज साहित्यकारका विषयमा अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूलाई सम्मान समर्पण गर्न स्थापित शब्दयात्रा नन्दीकेशर अधिकारी शोध सम्मान 2083 सालका लागि नन्दीकेशर अधिकारीका वंशज हरि मञ्जुश्रीको कथा सङ्ग्रह, भजन सङ्ग्रह र अन्य कृतिहरूको विवेचना गरी प्रकाशन गराउनुभएका लेखक श्री नगेन्द्र राज रेग्मी बोटाङलाई समर्पण गर्दछ।
हामीले देवतुल्य मानेर सम्मान समर्पण गरेका छौँ। आज आठैजना महानुभावहरूमा हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु। त्यसै गरी अभिवन्दना पत्र वाचन गरिदिनु भएकोमा पूर्व प्रधानाध्यापक लोकेन्द्र ढकालज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। काग र कोइली नामक महाकाव्यलाई महाकाव्यकार बलदेव थापा का छोरी र बुहारीले प्रकाशनमा सहयोग गरिदिनु भएको छ र उहाँहरूबाट आज यो पुस्तक सार्वजनिक हुन लागिरहेको छ। पुस्तक सार्वजनिक गर्न लागिरहनु भएको छ सिर्जना थापा र उषा थापा। उहाँहरू दुवैजनालाई म मञ्चमा आमन्त्रण गर्दछु। काग र कोइली नामक महाकाव्य सिर्जना थापा र उषा थापाज्यू कृपया मञ्चमा आइदिनुहोला। हार्दिक बधाई महाकाव्यकार बलदेव थापाज्यू। उहाँले सायद हाम्रो शब्दयात्राकै अतिथि गृहमा बसेर यो महाकाव्य रचना गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। उहाँले यहीँ बसेर आफ्नो प्रकृतिको बारेमा यो महाकाव्य रचना गरेर हामी माझ प्रकाशन गरेर ल्याइ पुर्याउनु भएको छ। त्यसका लागि म फेरि पनि उहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु। र अब सार्वजनिक गरिएको महाकाव्यका बारेमा संक्षिप्त चिनारीका लागि म महाकाव्यकार बलदेव थापाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। बलदेव थापाज्यू।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू तथा शब्दयात्रा प्रकाशनको यस कार्यक्रममा सभापति हुनुभएका
हेलो हेलो।
सभापतिज्यू र मञ्चमा आसीन मेरा विशिष्ट व्यक्तित्वहरू र तल बस्नुभएका मेरा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा पहिलो म आभार प्रकट गर्दै यहाँहरूलाई नमन गर्दछु। त्यसपछि म अब यो काव्य कसरी लेखियो, किन लेखियो भन्ने कुरातर्फ सानो चिनारी दिन गइराखेको छु। शब्दयात्रा प्रकाशनले प्रकाशित गरे यो काव्य नितान्त चराचुरुङ्गीको बारेमा संवाद गरिएका छन्। यसमा संवाद गरिएको मध्ये चराचुरुङ्गीहरूले पनि हामी मानव जातिलाई कसरी सहयोग गर्न सकिन्छ, कसरी सहयोग गर्ने हो भन्ने विषयमा उनीहरूलाई पनि चिन्ता हुँदो रहेछ र त्यो चिन्ताको विषय हामीले पत्ता लगाउन सकेनौँ र हामी अलिकति पछि परेका हौँ कि त्यो विषय पनि अलिकति यसमा छोइया छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो शब्दयात्रा प्रकाशनले अब प्रकाशित गरेको यस कार्यक्रममा के अरे सार्वजनिक गरिएको यो किताब म एउटा कोइलीले कागसँग भनेको कुराहरूलाई म एक दुई एउटा विषयको कुराहरू यहाँ राख्न चाहन्छु। कोइलीले कागलाई भनेको छ, के भन्नुहुन्छ भने कोइलीले जहिले पनि को हो को हो मात्र भन्छ। उसको यो अर्थ हामीले कसैले पनि बुझ्न सकेका छैनौँ, बुझ्ने प्रयास पनि गरेका छैनौँ। कोइलीले को हो भनेको हामी हाम्रो चाहिने को, हामी को त नातामा, कसो नातामा को को हो हामी भन्ने कुरा उसले यसरी खोजिराखेको छ। किन भन्नुहुन्छ भने कोहीले आफ्नैमा आफैमा उसले कुनै पनि नाता पाएको छैन, उसको आमा बाबु नै थाहा छैन उसलाई को हो कोइली, कसले जन्मायो, कसले हुर्कायो। अब जन्मायो हुर्कायो त ठिकै छ, उसले को हो भन्न थालेपछि उसले त्यो आफूलाई जन्माउने हुर्काउनेलाई पनि छोडेर ऊ हिँड्छ र उसले चाहिँ आफ्नो ऊ पाउन सकेको छैन, नाता नै पाउन सकेको छैन। एउटा गहन कुरा यो छ भन्नलाई कोइलीले को हो को हो भने भन्छौँ हामीहरू, त्यसका अर्थहरू यसरी गहिरेर गएको छ। अब यो दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ, भन्नु त यस्तो त कति छन् कति छन्, त्यो भित्र हेर्दै जाँदा पढ्दै जाँदाखेरि पाइन्छ। अर्को एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि हामी जन्मेपछि हामीलाई आशीर्वाद दिने मान्छेहरू कैयौँ आए। अब हामीभन्दा ठुला भएपछि हामी त जन्मे सानो फुच्चे अलिअलि बढ्दै बढ्दै पनि आयौँ। अब हामीलाई चाहिँ नि सबैले आशीर्वाद दिँदै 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 आए। त्यो आशीर्वाद कहाँसम्म दिँदै आए भन्नुहुन्छ भने हामी जति साना पनि देख्यौँ र हामीभन्दा पहिलाका मान्छेहरूले हामीलाई आशीर्वाद दिँदै आए। हामी त्यही आशीर्वाद लिएर हामी यो अवस्थामा आइपुग्यौँ अहिले। र यो अवस्थामा आइपुग्दाखेरि हाम्रो त्यो आशीर्वाद जुन हामीले लिएका आशीर्वाद छन् पहिला, त्यो आशीर्वादलाई फिर्ता गर्नु पर्यो। अहिले हामी धमाधम फिर्ता गर्दैछौँ। तपाईँहरूले यहाँ विचार गर्नुभएको छ कि छैन? हामीले अहिले जसलाई पनि हामीले पहिला लिएको आशीर्वादहरू अहिले हामीले फिर्ता गर्दै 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 आएका छौँ। यो पनि विषय त्यसमा अलिकति समावेश भएको छ। हेर्नुहोस् है, यस्ता कुराहरू धेरै छन्। यो मैले अहिले साधारण मैले एक दुईवटा कुरा मात्र भनेको। त्यस कारण हामीले लिएका कुराहरू आशीर्वाद त हामीले फिर्ता गर्नुपर्ने रहेछ। हामी धाममा जाने बेलामा भनेदेखि हामीले अरू कुराहरू किन नदिने, किन फिर्ता गर्नु पर्दैन? र यो त चराचुरुङ्गीले पनि उनीहरूले पनि फिर्ता गर्नुपर्ने रहेछ। किन भन्नुहुन्छ भनेदेखि उनीहरूले यो चैत र वैशाख 2 महिनाको महिना उनीहरूले 12 महिनामा 2 महिना उनीहरूले चाहिँ नि चराहरूले पाउँदो रहेछन्। त्यो बोली गर्ने, बोली बोल्ने ऊ गर्ने त्यो चराहरूले पाउने कुरा रहेछ। त्यो कुराहरू लिएर 2 महिना उनीहरू त्यो ऋतु वसन्त ऋतु मनाएर बसेका हुँदो रहेछन्। त्यो वसन्त ऋतु सकेपछि उनीहरूले त्यो वसन्त ऋतुको लागि यस वर्ष फिर्ता गर्ने, अब उनीहरूले लिएका चिजहरू भनौँ न, ती बोली वचन को हो कहाँ के कस, अब को को शब्द सुनिँदैन, अब काफल पाक्यो भनेर कतै भन्दैनन्, कसैले सुन्दैन, सुनिँदैन। त्यो जुन बेला वसन्त हुन्छ त्यही बेला मात्रै आउँदो रहेछ। त्यस कारण उनीहरूले पनि यसरी, हामीले पनि यसरी फिर्ता गर्नुपर्छ। हामीले लिएका कुराहरू। र भनेपछि मानवले पनि यो फिर्ता गर्नुपर्छ। यो नगरिकन हामी धाममा जान पाउँदैनौँ। चराचुरुङ्गी होस्, मानव जाति जे होस्, यसरी चाहिँ हामीहरूको जाने बेलामा सबै कुराहरूले फिर्ता गर्नुपर्छ। इभन हामीले चाहिँ नि लिएको आशीर्वादसम्म फिर्ता गर्नुपर्ने कुरा भनेर यसमा चाहिँ उल्लेख गरिएको छ। यो कागकोइलीको संवादमा यस्ता कुराहरू धेरै छन्, हेर्नुहोला, पढ्नुहोला। अहिले म यति भनेर यहाँको सामु बिदा हुन्छु। धन्यवाद।
सार्वजनिक गरिएको महाकाव्यका बारेमा उहाँले संक्षिप्त जानकारी दिइसक्नु भएको छ। उहाँ हुनुहुन्छ बलदेव थापाज्यू, महाकाव्यकार हुनुभएको छ उहाँ। र अब कार्यक्रममा एउटा अलि विशेष क्षण छ, मलाई पनि आज अलि विशेष यसैले बनाउने छ जस्तो मलाई लागिरहेको छ। कार्यक्रममा मैले पनि एउटा गीत गाएको थिएँ, त्यो गीतलाई म आज हजुरहरू सामु सुनाउने छु र यो गीतलाई सार्वजनिक गरिदिनु हुनको लागि म शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरि मञ्जुश्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ए हजुर, बजाइदिनको लागि चाहिँ म हरि मञ्जुश्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यसलाई सार्वजनिक गरिदिनु हुनेछ नगेन्द्र राज रेग्मीज्यूले।
मैले मेरै शब्दमा अनि सुरेन्द्र सर, सुरेन्द्र कुमार श्रेष्ठको सङ्गीतमा रहेको यो गीतलाई सार्वजनिक गर्ने अवसर पाएँ। म शब्दयात्रा प्रकाशनप्रति हार्दिक आभार व्यक्त गर्दछु। म सामान्य कवि थिएँ, अब आजबाट एउटा गीत लेख्ने गीतकार पनि भएँ। आवाज त मैले यससम्म गरेर 5वटा गीतमा दिइसकेकी छु र योभन्दा पहिला पनि मेरो एउटा गीत पहिल्यै रेकर्ड भइसकेको थियो 61 सालतिर, म अलि सानै छँदाखेरि। त्यो गीत चाहिँ अब अहिले सायद उसमा रहेन, रेकर्डमा रहेन। अब म विभिन्न एफएमहरूमा जानुपर्ने हुन्छ खोज्नको लागि काठमाडौँतिरै। र अब यो गीतमा मैले 3वटा बाजा चाहिँ लाइभ प्रस्तुत गरेको छु, हार्मोनियम अनि त्यसपछि आएर तबला र यसमा भायोलिनको पनि प्रयोग भएको छ। र मलाई साथ दिनुभएको थियो मेरै स्कुलका शिक्षक साथीहरूले, यो गीत गाउनको लागि प्रेरणा पनि दिनुभयो र म उत्साहित भएर यसलाई गरेँ। र मेरो श्रीमानको यसमा धेरै ठुलो सहयोग छ। यो हरेक कार्यमा म अगाडि बढ्नको लागि उहाँले मलाई एकदमै पाइला अगाडि साथ दिइरहनु भएको छ र उहाँलाई चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु यहाँबाट। र अब त्यसपछि यो गीतको बारेमा भन्नुपर्दा चाहिँ आज 2 बजे यो युट्युब च्यानलबाट, मेरो किरण त्रिपाठी नामक युट्युब च्यानलबाट चाहिँ यो सार्वजनिक हुनेछ। यसको लागि हाम्रो रविञ्जन सरले मलाई सहयोग गरिदिनु भएको छ र हजुरहरूले पनि यसलाई लाइक गरेर, सेयर गरेर, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। जे जस्तो छ स्वीकार गर्नुहुनेछ भन्ने मैले फेरि पनि आशा गरेँ। अब हामी कार्यक्रममा छौँ। सम्मानित व्यक्तित्वहरूले लेख्नुभएको आशीर्वचनको कागज सङ्कलन गर्न अनुरोध गर्दछु म कार्यालय व्यवस्थापक सङ्गीता केसीज्यूलाई। सङ्गीता केसीज्यूले यो कार्य गरिदिनु हुनेछ भनेर मैले अनुरोध गरेँ। अब अतिथिबाट कार्यक्रम समापन गर्नुभन्दा अगाडि हामी शब्दयात्रा प्रकाशनका पुस्तकालयका लागि पुस्तक हस्तान्तरण गर्ने र ग्रहण गर्ने कार्यमा छौँ र यस कार्यका लागि म डाक्टर प्रेम नारायण अर्यालज्यूलाई अनुरोध गर्दछु। डाक्टर प्रेम नारायण अर्यालज्यू ग्रहण गर्नुहुनेछ हरिमञ्जुश्रीज्यूले।
यहाँ आएको जर्नलमा चाहिँ केदार सरको पनि योगदान छ भन्ने कुरा।
नेपाल शिक्षा शास्त्री समाजको सर संस्थापक हुनुहुन्छ केदारनाथ श्रेष्ठ सर।
ए हाम्रो अर्कै हो।
अर्कै हुनुहुन्छ केदारनाथ श्रेष्ठ भने। ल त्यसो भए केही पनि नाम लेखेको छैन। ल सरलाई सम्मान गर्नु।
त्यसै गरी इन्दिरा दलीज्यूले पनि हाम्रो पुस्तकालयको लागि पुस्तक समर्पण गर्न लागिरहनु भएको छ। त्यसैले उहाँलाई पनि म पुस्तक हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हो त्यहाँ छ, ल्याइदिनु त, तपाईँ ल्याइदिनु त। म हजुरले यसो छोइदिए मात्रै हुन्छ, म आफै लिन्छु।
यो चाहिँ हाम्रो अष्टलक्ष्मी म्याडमले एकचोटि यहाँ पुस्तकालयमा जाउँ, पुस्तकालयबारे तपाईँले जे जति जान्नुभएको छ हामीले सुझाव दिनु भन्नुभएको थियो। हामी धेरै कति एक वर्षभित्र आएको थियौँ।
एक वर्ष नै होला।
अनि त्यो बेला यो पुस्तकालय हेरेर मलाई के कस्तो लाग्यो सुझावहरू दिएँ, आफूलाई लागेको कुरा भने। मलाई मेन कुरा यहाँ अलिक म बुढी भएर हो कि पहाड चढ्न गाह्रो भयो क्या मेरो यो डाँडा चढ्न। पुस्तकालय भन्ने कुरा सबैले सजिलोसँग पुग्न सक्ने ठाउँमा भए त्यो पुस्तकालयको उपयोग राम्ररी हुन्छ, otherwise it is very difficult to reach. त्यही भएर त्यो सुझाव पनि मैले दिएको छु है। यसमा चाहिँ यो के दिल्ली रमन कल्याण रेग्मी स्मारक पुस्तकालयको स्मारिका हो, त्यसभित्र मैले यो पुस्तकालयबारे जे जति जानेको छु लेखिदिएको छु अनि यहाँहरूलाई डिस्ट्रिब्युट गर्नलाई आज उहाँलाई दिएको छु।
शब्दयात्रा प्रकाशनको विषयमा 17 पृष्ठसम्म यसमा छापिएको छ। यसमा आभार व्यक्त गर्छु। यसलाई बाँड्दै भाइ, बाँड्दै भाइ, सबैलाई कतिलाई पुग्छ अहिले बाँड्दै। ए ल ल, सावित्री डाक्टर सावित्री, सावित्री डाक्टर सावित्री श्रेष्ठ, यो पनि बाँडिदिउँ न सबैलाई, कतिलाई त पुग्छ। यो शब्दयात्रा प्रकाशनसँग सम्बन्धित लेख छ यहाँ 17 पृष्ठसम्म छ। फोटो खिच्नु।
अब डाक्टर सावित्री श्रेष्ठज्यूले पनि पुस्तक हस्तान्तरण गरिरहनु भएको छ, उहाँलाई पनि म हस्तान्तरण गरिदिनु हुन र हरिमञ्जुश्रीज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जित बहादुर श्रेष्ठज्यूले पनि शब्दयात्रा प्रकाशनको पुस्तकालयका लागि पुस्तक हस्तान्तरण गर्दै हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र पुस्तक ग्रहण गरिदिनु हुनेछ शब्दयात्रा प्रकाशनकै अध्यक्ष, संस्थापक अध्यक्ष हरिमञ्जुश्रीज्यूले। हार्दिक धन्यवाद जितबहादुर श्रेष्ठ सर। त्यसै गरी लीलादेवी श्रेष्ठज्यूले पनि हामीलाई पुस्तक हस्तान्तरण गर्दै हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। लीलादेवी श्रेष्ठज्यू पुस्तक ग्रहण गर्दै हुनुहुन्छ शब्दयात्रा प्रकाशनकै संस्थापक अध्यक्ष हरिमञ्जुश्रीज्यू। यो पुस्तक दिलीप श्रेष्ठले पठाउनु भएको हो। आदरणीय उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। कार्यक्रमलाई हामी पुस्तक यसै गरी कार्यक्रममा डाक्टर छत्रपति दाहालज्यूले पनि पुस्तक हस्तान्तरण गर्न लागिरहनु भएको छ, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु।
नमस्कार। यसमा डाक्टर मायादेवी गौतम प्रकाशितका हुनुभएको उहाँका श्रीमान अग्निहोत्री रामप्रसाद गौतमजीले लेख्नुभएका महाकाव्यहरू अग्निदर्शन र शिवदर्शन, शास्त्रीय छन्दमा लिखित महाकाव्यहरू र अर्को प्रति मुकुलिका नामक चारु सङ्ग्रह मेरो सङ्कलन चारुको कृति हो। यो हालै विमोचन भएको, यसै हप्ता विमोचन भएको हो। यी मेरो तर्फका र डाक्टर मायादेवी गौतमका तर्फबाट यी दुईटा कृतिहरू पुस्तकालयको लागि।
अब लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब अतिथिबाट कार्यक्रमको समीक्षासहित सभा विसर्जन गर्ने हाम्रो परम्परा छ। त्यसपछि समापन गान सुन्दै हामी नाच्नेछौँ। अब कार्यक्रमको समीक्षासहित सभा विसर्जनका लागि म नवराज दाहाल उत्साहीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु र त्यसअघि म पनि यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। अहिलेसम्म मैले यसरी कार्यक्रम सञ्चालन गरेँ, कहीँ कतै गल्ती पनि गरेँ होला, गल्ती पनि बोलेँ होला। कस्तो लाग्यो हजुरहरूलाई त्यसको बारेमा हजुरहरूले जानकारी त दिनुहुने नै छ, प्रतिक्रिया जनाउनु हुने नै छ र आगामी दिनहरूमा पनि यसै गरी अगाडि बढिरहन सकौँ र शब्दयात्रा प्रकाशनलाई राम्ररी सञ्चालन गर्न सकौँ भन्ने अपेक्षाका साथ अब हामी यो कार्यक्रमको अन्तिम चरणमा चाहिँ म पनि यसबाट बिदा लिन्छु र साथै अब हामी कार्यक्रम अन्त्यमा चाहिँ समापन गान बजाउँछौँ, नाच्छौँ अनि त्यसपछि सामूहिक तस्बिर खिच्छौँ र जलपानपछि हामी प्रस्थान गर्नेछौँ। यसै जानकारीका साथ म यस मञ्चबाट बिदा लिन चाहन्छु र नवराज उत्साही दाहालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। मैले पाएको जिम्मेवारी असाध्यै सजिलो छ। सबै काम पूर्व महानुभावहरूले गरिसक्नु भएको छ। म यहाँहरू सबैलाई नमन गर्दै आजको कार्यक्रम यहीँ विसर्जन भएको निवेदन गर्दछु। धन्यवाद, नमस्कार।
अब कार्यक्रममा हामी समापन गान बजाउँदैछौँ। हामी शब्दयात्री, हाम्रो शब्दयात्रा। हजुरहरू सबैजना उठेर आफ्नो आफ्नो ठाउँबाट अथवा अगाडि आएर नाच्न सक्नुहुनेछ है यस गानमा।
आठवटाको लिइराख है, यो आठवटा किरिटवाला राम्रो छ।